नमस्ते है, नमस्ते, welcome छ है मेरो नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म ड्युटी सकिएर रुममा जाने बेला हजुरहरूलाई साउदी अरेबियाको बाटोको यात्रामा हजुरहरूलाई हल्का देखाउने कोसिस गरेको छु। रमाइला रमाइला दृश्यहरू कस्तो लाग्छ साथीहरू, मिठो कमेन्ट गर्नुहोला। साथीहरू नयाँ हुनुहुन्छ भने मसित जोडिनुहोला। अब चाहिँ हामी कम्पनीबाट बाहिर निक्लिँदैछौँ। बाहिर निक्लेर गाडी चढ्दै अब हामी
हामी चाहिँ अब गाडी चढियो साथीहरू, रुमतिर लागियो। बेलुकीको झिसमिसे साँझमा हजुरहरूलाई हल्का देखाउने कोसिस गरेको छु, कस्तो लाग्छ हजुरहरू मिठो कमेन्ट गरिदिनु होला। भिडियोलाई पुरा फुल वाच पनि गरिदिनु होला साथीहरू। ल हेर्नुहोस् यहाँको बाटोहरू यस्तो छन्। हाम्रो नेपालको त राजनीति हो ठुलो, बाटोहरू बनाउँदैनन् नेपालमा त विकासै गर्न गर्दैनन् नेताहरूले। यहाँकालाई हेर्नुहोस्, यो हामीहरू भनेको यो साउदीको यो विकट एरिया हो, जेद्दा मक्का रोड हो यो। हामी चाहिँ यो विकट एरियामा बसिन्छ, तर पनि यो विकट एरियामा पनि यति सुविधा सम्पन्न बाटोहरू छन्। नेपालको काठमाडौँमा त विकास हुन सकेको छैन यतिको, यो साउदीको विकट एरियामा चाहिँ यति विकास भएको छ। जहाँ कि नेपालको यो सम्झिनु कि नेपालको कर्णाली प्रदेश जतिको एरिया हो यो हामीहरूको बसेको ठाउँ भनेको। यहाँ पनि यति सुविधा सम्पन्न छ कि बाटोहरू। अब नेपालका नेताहरू त भ्रष्टाचार गर्नलाई आफ्नो परिवारवादका राजनीति गर्ने, नेपालको राजनीति त त्यस्तो हुन्छ। यहाँ त राजनीति भन्ने कुरो हुँदैन, राजाको शासन हुन्छ। यहाँ हेर्नु, एकतन्त्रीय शासनमा यति रमाइलो विकास हुन्छ यहाँनिर। लाइन बिजुलीका तारहरू यस्ता छन्। अझ यो चाहिँ पहाड एरिया भएर अन्डरग्राउन्ड छैन, नत्र यहाँ त प्राय अन्डरग्राउन्ड हुन्छ बिजुलीको तारहरू पनि। रोडहरूको विकास हेर्नुहोस् जस्तो छ। नेपालमा त करप्सन एकदम धेरै भएर नेताहरूले खतम विकास गर्दै गर्दैनन्। नेपालमा चाहिँ यहाँकोलाई हेर्नुहोस् यस्तो विकास छ साथीहरू। यो चाहिँ बिजुलीको सब स्टेसन हो। यहाँको बत्ती बलेको चाहिँ झिलिमिली भनेको चाहिँ बिजुलीको सब स्टेसन हो यो यतापट्टि साइडको। गाडीहरू हिँड्नेलाई लेन पनि अलग अलग हुन्छ, ठुलो गाडी सानो गाडीको लेनहरू अलिक अलग अलगै हुन्छ यहाँ त। नेपालको त ड्राइभर साथीहरूले पनि आफ्नो खुसी जुन जता पायो त्यतैबाट कुदाउनुहुन्छ। यहाँ त्यसरी जता पायो त्यतै कुदाउन नि पाइँदैन, आफ्नो लेन छोडेर अन्त जान पाइँदैन साथीहरू। त्यहाँ अगाडिको त्यो टावर जस्तो चाहिँ पेट्रोल पम्प हो साथीहरू यो। यहाँ अगाडि पेट्रोल पम्प पनि आइपुग्यो। यहाँ हेर्नुहोस्, यति सुविधा सम्पन्न पेट्रोल पम्पहरू हुन्छन्। बत्ती पनि जोडिएको, सबै कुरो झिलिमिली एकदम रमाइलो हुन्छ साथीहरू। हाम्रो नेपालको विकास यसरी नै कहिले देख्न पाइन्छ। आशा गरौँ भविष्यका दिनहरूमा हामीले पनि नेपालको विकास यसरी नै अगाडि बढेको देख्न पाइयोस्। ल हेर्नु, यहाँ फ्लाइ लाइटहरू पनि यस्ता छन् नेपालमा। नेपालमा त फ्लाइ लाइटको सुविधा काठमाडौँमा अलिअलि देखिन्छ कता कतै, नेपाल बाहिर अन्त त त्यति साह्रै देखिँदैन। अब यतापट्टि यो सिग्नल क्रस गरेर यतापट्टि आइयो साथीहरू। अब चाहिँ हामी रुमको नजिक नजिक आइपुग्न लाग्यो। अब युटर्न गरेर हामी आउनुपर्छ। यसको अपोजिट साइडमा हाम्रो रुमहरू छ। अब हामी अलि अगाडिको जहाँ गइन्छ अगाडि गएर युटर्न गरेर आइन्छ। यहाँ घाँसको रुखहरू त्यति भेटिँदैन, जङ्गलै भेटिँदैन। हेर्नुहोस् त रोडको बिचमा हल्का रुखहरू देखिन्छ, सामान्य साना साना रुखहरू यस्ता छन्। यसरी नै हाम्रो दिनचर्या ड्युटी जाने आउने यही बाटोबाट सधैँ हुन्छ साथीहरू। ल हेर्नु होला, यस्तो छ रमाइलो दृश्य। नेपालमा पनि यसरी नै विकास कहिले हुन्छ, विकास भइदिएदेखि राम्रो हो नेपालमा।
नेपालका नेताहरूको कहिले बुद्धि आउँछ? यसरी रोडमा बत्ती जडान सहितको बाटो नेपालमा कहिले हुन्छ त? अब हामीहरूले पनि नेपालमा भोट बदल्नु पर्छ साथीहरू। भोट नोटमा होइन, मन मस्तिष्कबाट राम्रो इमान्दार नेता छान्नु पर्छ। हामीहरू खानेपानीमा चाहिँ बिकेर धेरै नेपालको विकास हुँदैन। यसरी चाहिँ हामी अगाडि बढिँदैछ साथीहरू। ल यसरी झिलिमिली रमाइलो हाम्रो नेपालमा यसरी बत्ती हालेको रोड कहाँ कहिले हुन्छ त? यसको नि आशा गरौँ कुनै समय होला। हामीले भोट बदल्न सक्यो भनेदेखि यस्तो विकास भएको देख्न सकिन्छ साथीहरू। होइन भनेदेखि नेपाल जहिले नै अन्धकारको अन्धकार नै हुने हो। हामीले भोट बदल्न सिक्नु पर्यो सबैजना साथीहरू। हामी चाहिँ अब युटर्न लिन लाग्यो, युटर्न लिएर रुमको बाटोतर्फ जान लाग्यो साथीहरू। अब फेरि अगाडि सानो मार्केट छ, पेट्रोल पम्प छ। हामीहरू चाहिँ यहीँ आइन्छ सामानहरू लिनलाई। यही मार्केट पेट्रोल पम्प यो भयो, यसलाई पेट्रोल पम्प छ हाम्रो यहाँनिर नजिकै। अनि त्यसपछि उतापट्टि मार्केट, पेट्रोल पम्पसँगै मार्केट छ। यतापट्टिको यो मार्केट भयो, हद्दा मार्केट। ब्याङ्कको सुविधाहरू पनि यहीँ छ साथीहरू। होटलहरू पनि यतै छन् हामीलाई खानको लागि। घरमा बनाउन अल्छी लागेको दिन। केही साथीहरू यतै ओर्लिनु भयो, केही साथीहरू रुममा जानुहुन्छ। अगाडिको फेरि अर्को मार्केट हो फेरि साथी। यसरी हामी अगाडि बढिन्छ। अब चाहिँ हामी रुम नजिक नजिक आइपुगिन लाग्यो। यसरी हुन्छ साथीहरू। मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई मिठो कमेन्ट गर्नुहोला। फेरि फेरि पनि म हजुरहरूमा यस्तै यस्तै भिडियो लिएर आउनेछु। अहिलेलाई चाहिँ भने हस् त, नमस्ते, बाई बाई।
नमस्ते है, नमस्ते, welcome छ है मेरो नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म ड्युटी सकिएर रुममा जाने बेला हजुरहरूलाई साउदी अरेबियाको बाटोको यात्रामा हजुरहरूलाई हल्का देखाउने कोसिस गरेको छु। रमाइला रमाइला दृश्यहरू कस्तो लाग्छ साथीहरू, मिठो कमेन्ट गर्नुहोला। साथीहरू नयाँ हुनुहुन्छ भने मसित जोडिनुहोला। अब चाहिँ हामी कम्पनीबाट बाहिर निक्लिँदैछौँ। बाहिर निक्लेर गाडी चढ्दै अब हामी